नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए बबले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भज भज। ओम पदे पदे माता परिपूज केपं त्वमेश्वरी देव चराचरचम श्रीकृष्णार्पणं श्री हरे नमः। श्री परमात्मने नमो नारायणं श्रीकृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको दशम स्कन्धको उत्तरार्धको 87औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। अथं सप्ताशीतमो अध्याय। ओम श्री हरे नमः। परिस्थिति उवाच। ब्राह्मणं ब्राह्मण्यं निर्देशनं निर्गुणो गुणं वृतयं कथं चरित्रं श्रुतं साक्षातं दशतं परे। श्री शुकोवाच। बुद्धिन्द्रियायामासं प्राणं जनानां श्रीमीर्तनं मात्रार्थं च भवार्थं च आत्मनेशनं कल्पनाय च सैषामानुषे सदनं ब्रह्मणि पूर्वेषां पूर्वजयधृता श्रद्धयां धारयस्थनां क्षेमं गच्छतं किञ्चन। अत्र ते वर्णयिष्यामि गाथां नारायणं पितः नारदस्यं च संवादं हृददेशं परायणस्य च। एकदा नारदो लोकं कार्यं पर्यटं भवप्रिय सनातनं ऋषि दुष्टं ययौ नारायणम् आश्रमं यो वै भारतवर्षे वीक्षेणं श्वेतं नृणां धर्मज्ञानं समोपेतं माकल्यं पदाधिस्ततं तत्रोपतिष्ठं प्रीतिनं कलापं प्रातं वा शिवे परितं प्रणतो तं वीक्षन्ते दिदमेवं कुरुदः तस्मै हवोचं वाद बाणनिर्षाणां वीणां श्रुतमासां तामिदं यो ब्राह्मवादं पूर्वेषां जनलोकं निवासिनाम। श्रीभगवानुवाच। स्वयंभुवनं ब्रह्माश्रम जनलोके भवस्तुरा पुरा तत्र दानं मानसानां मुनीनां भूतिरेशामं श्वेतं दीपं गतवती त्वयं द्रष्टुं तदीश्वरं ब्रह्मावादं संवृतं श्रुतयो यत्रं ऋषिरते तत्र अयं पुत्रस्य नातो न मां यमनुपुच्छ पृच्छसे। तुल्यं श्रुतमं शिलातुल्यं सोयिकारं ह्रीमथयाम् अपि चकु प्रवचनमेकं शुश्रूषोवरं परेशनन्दन उवाच। स्वसृष्टिमिदं ममापियं शयानं सहं शक्तिभिः तदन्ते बोधयान् कुन्तस्तिलै श्रुतयं परं यथा शयानं साम्राज्यं बन्दिनस्तनं पराक्रमै प्रसूयस्ताभ्यं सुलोकानां वैद्रवेशा जीवितम्। श्रुतय ऊचुः जय जय जाजमजीनां दोष दोषग्नेभितुर्षणां तोवेषां यदात्मानं समवधूरुतं समस्तराभगम् अगजं गदो साकं सामाखिलस्यानं कते वयोदते वयोधक तेषु दिशां त्वयानां च चररोजरोतुं नुचरे निग्रगं बृहतं पोपल्यं लब्धेनं वेदवन्यं प्रवेशसयता एतौ दशायामदौ विकृतेनं वास्तं विकृतानम् अतः श्रेरिषयो ददोषतोमि मनोवचानं चरित्रं कथमयथां भवन्ति भूमि दत्तपदानि नृणाम्। इति तव सुरश्रयाश्रपेधिपते खिललोकं मलक्षणं पणं कथानां मित्राणां मित्रादिमहावेष्टानां तपासिं जहो। किमुतं पुनः सोमामदे ममे धुता धुता सकया कालगुणा परं वदन्ति ये पदं सहस्र शुभा सुखानुभव। इतयं ये एवं श्रुतवृत सुवृतो यदि ते निदुविधा महदः मादयो दण्डं सृजनयां यदनुग्रहत् पुरुषो विदुन्भयो तत्रं चरमोन्नं मया दिशो। ये सदा शतं परं तो ममतं यदेशवशं शेषं मृतमम्। उदय उदरमुपासते ये ऋषिदोषं कुरूपदृश परेशरं पद्धति हृदयमारुणयो दहरमं तत उदगानन्तं तव धामं शिरं परं पुनः ये समेतानां न पतन्ति कृतान्तं मुखे। सुकृतं विचित्रं योनिषु विसन्निभं हेतुतया तरातमं चकास्यानं लभद्यं कृतानं नु कृते। अथ वितस्थानं तु मूल्यं तीनतमं धामं समं विरजाधितोऽन्याचानं विविपन्यवं एकरसं। स्वकृतं पुरुषमिश्रणं हिरन्तं संवरणं तवं पुरुषं वदन्त्यं खिलशक्तिघृतो समस्कृतम् इति निर्गन्ते विवेच्यं कवयो निवमावपनं भगवत उपासतिं सङ्ग्रिभवं भुवि विशृंसितः। दूरभगं मातं तत्त्वो निवागमायं तवा तत्त्वो नो चरित्र महामृतिं तापितं परिवर्तं परिश्रणं न परिलवसन्ते केचित् पर्वसरीसुरन्ते शरणसरो सरोहं हंसकुलं सङ्गिरवे श्रेष्ठं गृहा। तदनु पथं कुलयामिदं दात्ममिदं मात्यानं सुदिवेचारिणं तथोर्णं मुखे त्वयं हिते प्रिये आत्मपनिचः न बतं रमस्तयोनं असदुपासनायासं यात्मनो यदनुसानां भ्रमयोपयं कुशरीवृतं निर्मितं मरुमनोक्षयदृष्टो गयोजो हृदयं यन्मुनयमुपासते तरदयो प्रिययो स्मरणातं श्रियं उरगेन्द्रो भोगभोजं पठन्ति विभक्तियं येम वयमपेते समां समृद्धि सोनं घृषरोजस जसोदा कयेऽहं नु वेदं वतारं जन्म वेचा प्रसनं यतम् उद्गारं ते श्रियमन्नुं देवगणाम् उभये तर्हि न सनं च सदुभयं न च कालजवं किमपि न तत्रं शास्त्रं संकृत्यं सतेयं यदा जनीमसतं ततो मित्रे तातमनीये च विधां विपणमृतं स्मरणं युपेदिशन्ति तम् आरोपितये। त्रिगुणमयं पुनः पुमानिमितं विधां यद्बोधं कृत त्वयं न ततं परतत्रं स भवेदं बबोधरसे। सदैवं मनसि वृतन्ते विवास्थनं समाधु न तावेतधृतमेस्थां बोधिकालां सविध न हिं विकृतं शोधिकन कस्यं तस्मानं शोककृतं प्रवृत्तिं परमात्मं सितम्। तव परे चरन्ति खिलश्च निकेतायां च उतं प्रता कर्मणानिष्ठां शिरो निर्तते परिवयसं पशुनिवं गिरा विबुधानि सातोस्तं कृतरं खलु पुनन्ति न ये विमुखा। त्वं मकरणं स्वराखिलकालं शक्तिदोस्तं बलिबुद्धयद्रन्तिं सदयतं जोनासिमि निभे। वर्षभुजोऽखिलक्षितं परेतिरे विशीर्धं विदधतीं यत्र ते स्वकृतं भवत्कृता। स्थिरं चरजातं सूर्यस्थानं जोहि विहरम् उदीक्षणं यदि परस्यं विमुक्तं तथा न हि परमस्यं कति च परो न पश्यं भवेदिवेतं इवा तस्यं तदा तव शून्यतुलां दधत्। अपरिमितं दुव्रातं नु वृतो यदि स्वर्वगास्थनं न स योति नियमो ध्रुवं नेतरथा। अजनी च यजन्मं तदधि विमोचं निवृतं भवेत्तात्मना यतमतं मदोष्ठतया। न घटतमुद्धवं प्रकृति पुरुषो रोजनं वयुतां भवन्तं श्रितो जलबोधयं दवत्। त्वयं तयते ततो विवित्पना गुणैः परमेश्वरितं ईणवण्यं मधुनि लिभुर्यं से शरणा। निर्पूतवमायानां भ्रमं विवसादानां वृषं त्वयं शुद्धि भवे यदते भावनं नु प्रभवः। कथमनुव्रतानां भवभयम् एवं तवं यदं भ्रिकुटी सृजातं मुहूर्षेपेण मृतवेशां भयं। विजितैर्षेकं कारुविस्तानां च यं यं यदन्ति तन्नुमितुलुमुपायखते खिदः। व्यसानं सवितां समया गुरुचरणं वाणिज्यमिवाजं सत्कृतं कर्णधरायां जलदौ। स्वजनं सुतात्मना दारधनाधामं धरासुस्तनं त्वयं सती किं नृपां श्रयतम् आत्ममनि सर्वरसे। इति सदजातानां मिथुनतो रते चरतां सुखयति को वयं स्वभिवते स्वनिरसतवगे। भूमि पुरुषं पुण्यतीर्थं सदा निर्वृतं भीमदासं उतं भवतं जाबुन्दं तो धवेगरं धृञ्जलः। ददति सकृतानामयस्तं ये आत्मनि नित्यं सुखेन पुनरुपासये सते पुरुषारं हरावसत्थानम्। सतैमुस्तानां सदितं चेत्रचेन्नं नु तर्कसं व्यभिचरणं कुञ्चं कुञ्चं मृषां ततो व्यवहार्थं विकल्पं ईशिधरपरायणं ब्रह्मपदे भारते तं उरुवृत्तिं विरुक्थ जडान्। न यदीदमग्रम् आसं न भविष्यतो निर्धना सुमेतां त्वयं विभाति मृषकरस्य। अत उपमीयते द्रविणं जति विकलं सर्ववितानं सभाबिलामृत्यं मृतिसन्धं ये बुधा। स यदजयां सुमानुपशयसिं गुणाचं जोसनं भजन्ति स्वरूपतं तदनु मृतुपते पापेतं भगः। त्वमुतं जयासि तामैरिष्टं त्वया तं भगो महेशं महेश्वरं गुणपरे परिमेय भगः। यदि न समुद्धरन्ति तदयो एतयो हयं कामजटां दुरधि गता महिषां हृदयं गतो मृतकण्ठं मणि। असूतिपं योगिनां भूमुखमुभयस्तुं सुखं भवनं पदागान्तं काराधिढं तु वनं दम्व्रत। तो वर्धं भगामि नवेतिं भवन्तुं सुरवेस्तानां सुवर्तो गुणविवास्थानमेतं देहभृतं च गृहम् अनुयोगवन्तयं अन्वहं सगुणं गीतपरतां श्रवणं वृतो यत समं पर्गं गते मन मनुजै धूपतयम् एवं तेन यजुरन्ता मयां तोऽपि यदन्तं राण्डं निचयं ननु सावर्णां ख एवं रजांसि वान्ति वयां स इच्छुतां त्वयं हिं फलयन्तीं निरसनिनं भवन्निधना। श्रीभगवानुवाच। इत्येतं ब्राह्मणं पुत्राश्रूढं तात्मनुसनां सनादमन्मथा मनार्चो सिद्धां ज्ञात्वा मनोरथं गतिम्। इत्येष सामन्नं पुराणं निर्दवेशा सदिस्रवः समुदृष्टं पूर्वजातै विमोमायानं महात्मभे। त्वं चैदतं ब्रह्मयादनं श्रेयात्मनु मानुषां शासनं धारयेश्वरं गां कामानां भजनं नृणां। श्रीशुकुवाच। एवं सऋणीनां वृत्तितं क्रियतां श्रुद्वयात्मानं पूर्णश्रुतधरो राजन्नाथं वीरव्रतो मुनि। नारदवाच। नमः तस्यै भगवते कृष्णाय मलये कृतने कृतते योधत्यं सर्वभूतानां मया यो सती कला। इद्यातां ऋषिनामस्यं ततिशानं महात्मनं तदो गादाश्रम साक्षातं पेतु द्वैपायनस्यं मेहे। सभाजितो भगवतं कृतासन परिग्रह तस्मै तात द्रोणयामासं नारायणं मुखांसुतम्। एते तं द्रोणिनं राजनं येनं प्रश्नं कृतस्तथा यथा ब्राह्मणनिर्देशानां निर्गुणपि मनोरचेत्। योऽसनं सोऽपृतानाम् आदिमध्यं निधनं योतवेतं जीवेश्वरो ये सुदृष्टं वेदनं नु प्रदेशानां ऋणिनां चक्रे पुरं संस्थिता। ये सम्पदं जातमदानुमय शशे सुप्तं कुलायं यथा तं कैवल्यं निरस्तयो निवेवयं ध्यायेतं जस्रं हरिम्। इति श्रीमद्भागवते महापुराणे दशम स्कन्धे उत्तरार्धे नारद नारायणं संवादे वेदस्तुतीनां सप्तशीतितमो अध्यायो। श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमः। नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमः। नमः। श्रीमन्नारायण भजमन नारायण। अब श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमद्भागवत महापुराणको दशम स्कन्धको उत्तरार्धको 87औं अध्यायमा पाठ पारायण गर्न सकेर कथामा प्रवेश गर्दैछु। कथामा राजा परीक्षितले सोध्नुहुन्छ, हे ब्राह्मण, जसको प्रत्यक्ष रूपले वर्णन गर्न सकिन्न, अर्थात् मन र वाणीद्वारा जसको यही रूप हो भनेर भन्न सकिन्न नि, जो निर्गुण एवं सत असत यी दुवै अवस्थादेखि पर रहेको छ नि, त्यस्ता परब्रह्माको रूप तत्त्वको वर्णन साक्षात् गुणमय श्रुतिहरूले कसरी गर्न सक्छन्? किनकि निर्गुण वस्तुको स्वरूप उनीहरूको पहुँच बाहिर देखिन्छ। शुकदेवजीले भन्नुहुन्छ, वेदहरू साक्षात् निर्गुणको वर्णन गर्न नसकेर सगुणकै निरूपण भए गर्दछन् तापनि राम्रोसँग तिनको वर्णनको तात्पर्य विचार गरेमा निर्गुणकै अर्थ देखिन आउँदछ। सर्वसमर्थक भगवानले मानिसहरूमा विचार गर्ने शक्ति जाओस् भन्नका निमित्त नै बुद्धि, इन्द्रिय, मन र प्राणको सृष्टि गर्नुभएको हो। यिनीहरूद्वारा जीव स्वेच्छाले धर्म, अर्थ, काम, मोक्षको आर्जन गर्न सक्छन्। प्राणद्वारा जीवन धारण, श्रवणादि इन्द्रियद्वारा महावाक्य आदिको श्रवण, मनद्वारा मनन र बुद्धिद्वारा श्रुतिहरूको तात्पर्य निश्चय गरेर निर्गुण स्वरूपको साक्षात्कार हुन सक्छ। ब्रह्मको प्रतिपादन गर्ने यिनै श्रुतिहरूको वाक्यलाई पहिलेभन्दा पनि पहिले जन्मिएका शौनकादि ऋषिहरूले बुद्धिद्वारा धारण मनन गर्नुभएको हो र शिष्य परमदेखि चलिआएका यी श्रुतिहरूमा सन्देह गर्न हुन्न। जो मानिस कुनै प्रकारको तर्क वितर्क नगरेर आदरपूर्वक मन लगाएर यो सनातन सत्य श्रुतिलाई पढ्ने, सुन्ने र यसको तात्पर्यलाई मनन गर्दछ, त्यो अकिञ्चन भई अर्थात् देहादिलाई आत्मसम्झन छाडेर आफ्नो परम कल्याण स्वरूप अर्थात् प्रभु पद प्राप्त गर्दछ। यस विषयमा म तिमीलाई एउटा गाथा भनेको इतिहास सुनाउँदछु, सुन। यस गाथाको साथमा स्वयं भगवान नारायणको भक्त रूपले सम्बन्ध छ। यसलाई देवर्षि नारद र ऋषि श्रेष्ठ नारायणको संवाद भने पनि हुन्छ। एक दिन भगवानका प्यारा भक्त देवर्षि नारद अनेक लोकमा विचरण गर्दै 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 आदि ऋषि नारायणको दर्शन गर्ने इच्छाले बद्रीका आश्रममा जानु आउनुभयो। भगवान नारायण मानिसहरूले अभ्युदय र मोक्ष प्राप्तिको निम्ति यस भारतवर्षमा कल्पको सुरुदेखि नै धर्म, ज्ञान एवं संयमले युक्त भई तपस्या गर्न लागिराख्नु भएको छ। हे महाराज परीक्षित, एक दिन कला ग्रामवासी सिद्ध ऋषिहरूको बीचमा बसिराख्नु भएको श्री नारायणलाई प्रणाम गरेर नारदजीले बडो नम्रतासँग तिमीले अहिले मसित सोधेको यही प्रश्न सोध्नुभयो। भगवान नारायणले पनि त्यहाँ बसेका सबै ऋषिहरूले सुन्ने गरी नारदजीलाई पूर्वकालीन जनलोक निवासी महर्षिहरूको बीचमा वेदको तात्पर्य एवं ब्रह्मको स्वरूपको सबभन्दा विचार गर्दा जुन कुरा भएको थियो त्यही कुरा सुनाउनु भयो। भगवान नारायणले भन्नुभयो, हे स्वयम्भू, हे नारदजी, उहिले कुनै एक समयमा जनलोकमा त्यहाँ बस्ने ब्रह्माका मानसपुत्र नैष्ठिक ब्रह्मचारी सनकादिले ब्रह्मशास्त्र आरम्भ गरे। तिमी जनलोकमा बस्ने हौ तापनि त्यति बेला मेरो श्रोद्वीपाधिपति अनिरुद्ध मूर्तिको दर्शन गर्न भनी श्वेतद्वीपमा गएका थियौ, त्यसैले त्यहाँ थिएनौ। त्यस ब्रह्मशास्त्रमा ब्रह्मको सम्बन्धमा अत्यन्त राम्रो चर्चा भएको थियो। यस विषयमा श्रुतिहरू समेत मौन धारण गर्दछन्। स्पष्ट वर्णन नगरेर केवल तात्पर्य रूपले लक्षित गराएर त्यसैमा सुत्दछन्। आफ्नो शयन स्थान अर्थात् अधिष्ठानको वर्णन गरून् कसरी पनि कसरी। त्यस सभामा तिमीले अहिले मसित सोधेको प्रश्न नै विचार गरिरहेको थियो। यद्यपि सनक, सननन्द, सनातन, सनत कुमारी चारै भाइ शास्त्रको ज्ञान, तात्पर्य र शील स्वभावमा समान तथा उनीहरूको दृष्टिमा शत्रु मित्र उदासीनी सबै एकनासलेका थिए तापनि उनीहरूले आफूहरूमध्ये सनन्दलाई वक्ता बनाएर अरू बाँकी भाइहरू सुन्ने इच्छा गरेर त्यहाँ बसे। सनन्दले भने, जसरी सुतिराखेका राजालाई प्राप्तकालमा बिउजाउन भनी उनका अनुचर बन्दीहरू नजिक गएर सम्राटको पराक्रम तथा सुयशको वर्णन गरेर उनलाई बिउजाउँछन्, त्यस्तै गरेर प्रलयकालमा जब परमात्मा आफूले बनाएको जगतलाई आफूले नै लीन गराई आफ्ना शक्तिहरूको साथमा सुत्नुहुन्छ, त्यति बेला निचेष्ट परमेश्वरलाई उहाँको प्रतिपादन गर्ने वाक्यहरूद्वारा श्रुतिहरू यस प्रकारसँग बिउजाउँछन्। श्रुतिहरू भन्दछन्, हे अजित, कसैले हजुरलाई जित्न सक्दैनन्, अतएव सर्वश्रेष्ठ हुनुहुन्छ। हजुरको जय होस्, जय होस्, जय होस्, अर्थात् आफ्नो उत्कृष्ट प्रकट गर्नुहोस्। हजुर स्वभावैले समस्त ऐश्वर्य परिपूर्ण हुनुहुन्छ, त्यसैले सम्पूर्ण चराचर प्राणीलाई फसाउने अविद्या रूपी मायालाई नष्ट गरिदिनुहोस्। यो माया कस्ती छ भने चञ्चलता नारी झैँ गुणद्वारा खुबसँग सिँगार पटार गरे अगाडि आउँछ, तर यसका सारा सिँगार पटार अर्थात् यसका सारा गुणहरू जीवलाई फसाउने साधन मात्र हो। प्रभु, जीवको स्वस्वरूपानन्दलाई ढाक्नको निम्तिमा नै यसको सत्व गुण धारण गरेकी छ। यो मायालाई नष्ट गर्ने सामर्थ्य एक मात्र हजुरमा छ, अरू जीवमा त छँदै छैन प्रभु। किनकि जगतमा जति साधन, ज्ञान, क्रिया आदि शक्ति छन् ती सबैलाई जागृत गराउने हजुर नै हुनुहुन्छ। त्यसैले हजुर बिना अरू कसैबाट यस मायाको नाश हुन सक्दैन। हामी वेदहरूले पनि स्पष्टसँग हजुरको स्वरूपको वर्णन गर्न असमर्थ छौँ, तर कहिलेकाहीँ मायाद्वारा जगतको सृष्टि गरेर सगुण हुने हुनाले अथवा आफ्नो सच्चिदानन्द स्वरूप श्री श्री विग्रह प्रकाश गरेर क्रीडा गर्ने हुनाले मात्र यत्कृष्ट चित्त तपाईँ हजुरको वर्णन गर्नकामा समर्थ हुन्छौँ। हामीहरूद्वारा इन्द्र वरुणादि देवताहरूको समेत वर्णन हुने भए तापनि श्रुतिहरूका सारा मन्त्र अथवा ऋषिहरू यो देखिएको सम्पूर्ण जगतलाई हजुर पर ब्रह्मकै स्वरूप सम्झन्छन्, किनकि प्रलयकालमा इन्द्रादि सबै नष्ट भई केवल हजुर एकमात्र बाँकी रहनुहुन्छ। जसरी माटोको घडा, कचौरा इत्यादि पदार्थ माटैबाट उत्पन्न र त्यसैमा लीन हुन्छन्, त्यस्तै गरेर यो सम्पूर्ण जगतको उत्पत्ति र प्रलय हजुरमै भइरहन्छ। यसो भन्नाले के हजुर माटो जस्तो विकारी हुनुहुन्छ त? होइन नि, होइन होइन। हजुर त सदा एकनाथसँग रहने निर्विकारी हुनुहुन्छ। यसैले यो जगत हजुरमा उत्पन्न भएको होइन, उत्पन्न भएको जस्तो मात्र देखिएको। जसरी गाग्रो, कचौरा इत्यादिको वर्णन माटैको वर्णन हो, त्यस्तै गरी इन्द्र वरुणादि देवताको वर्णन पनि हजुरकै वर्णन हो। यसै कारण विचारशील ऋषिहरू मनले विचार गरिने वाणीद्वारा कहिले जगतका सारा वस्तुलाई हजुरमै थिर देख्दछन्, अर्थात् हजुरकै रूप मान्दछन्। मानिसले काठ, ढुङ्गा, इँट जहाँ आफ्नो खुट्टा राखे तापनि पृथ्वीमै राखेको भन्नुपर्दछ। तसर्थ वेदले जुन जुन नाम वा रूपको वर्णन गर्दछन् त्यो हजुरकै नाम र रूप हो प्रभु। यसै कारण हे त्रिगुणमयी मायाका मालिक, विचारशील पुरुष मानिसले सम्पूर्ण लोकको पापलाई नष्ट गर्ने हजुरको कथारूपी अमृतको सागरमा डुबुल्की लगाएर सारा सन्तापलाई नष्ट गरेका छन्। हजुरको कथाको श्रवण कीर्तन मात्रले र सारा पापको निर्वृत्त हुन्छ भने हे पुरुषोत्तम, जसले आत्मज्ञानद्वारा अन्तःकरणको राग दोषादिलाई र शरीरको कालकृत्य जरा मरणादि दोषलाई त्यागेर नित्य निरन्तर आनन्दको अनुभव भइरहने हजुरको जुन रूप हो त्यसको सेवन गर्दछन्, भजन गर्दछन्। त्यस्ता महात्माहरूले सदाका लागि आफ्नो ताप पापलाई शान्त गरिदिएर भस्म गरे भने भन्ने कुरामा कुनै प्रकारको सन्देह नै हुँदैन। संसारमा यदि प्राणीहरू हजुरको भजन सेवन गर्दछन् भने मात्र तिनीहरूको जीवन सफल हो, होइन भने उनको जीवन व्यर्थ हो। उनीहरूको शरीरमा सास फेरेकोलाई विश्वकर्माको खलातीमा हावा आए गएको जस्तो सम्झनु पर्दछ। भगवानको भजन नगरी यस लोक अथवा परलोकमा सुखी हुँ भन्ने इच्छा गर्नु व्यर्थ हो, किनकि मोह तत्त्व अहङ्कार आदिले समेत हजुरले तिनमा प्रवेश गरेकोले यस ब्रह्माण्डको सृष्टि गरेका हुन् भने हजुरको अनुग्रह नभई कसैले जगतमा थायी सुख पाउन सक्ला र? अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय तथा आनन्दमय यी पाँचै कोषमा पुरुषहरूले रहने र तिनमा महुँ र महुँ भनेर फुर्ती गर्ने पनि त हजुर नै हुनुहुन्छ। यस्ता हजुरको भजन नगरी कसरी सुख शान्ति पाउला? हजुरकै अस्तित्वले ती कोषको अस्तित्व अनुभव हुन्छ। ती कोष नरहँदा पनि अन्तिम अवधि रूपले हजुर नै विराजमान हुनुहुन्छ, रहनुहुन्छ। यस प्रकारसँग सबैमा अन्वित एवं सबैको अवधि भए तापनि हजुर असङ्ग नै हुनुहुन्छ। वास्तवमा वृत्तिद्वारा अस्ति अथवा नास्तिको रूपमा जो अनुभव हुन्छ ती सबै कार्यकारणदेखि हजुर पर हुनुहुन्छ। नेति नेतिद्वारा सबैको निषेध हुँदा हजुर नै शेष रहनुहुन्छ। वास्तवमा सत्य स्वरूप ब्रह्म हजुर नै हुनुहुन्छ। यस्ता हजुरको भजन गरे नगरी मोक्षको कुरा त कता हो कता, तुच्छ विशेष सुख पनि पाउन सकिन्न। हे अनन्त, ऋषिहरूले हजुरको प्राप्तिको निम्ति अनेक मार्ग मानेका छन्। यिनीहरूको सम्प्रदायमा जो थूल दृष्टिवाला छन् उनीहरू उदर अर्थात् मणिपुर पुर चक्रमा रहने ब्रह्मरूप हजुरको उपासना गर्दछन्। अरुणवंशीय मुनिहरू चाहिँ समस्त नारीहरू निस्कने ठाउँ हृदयमा हजुरको परम सूक्ष्म रूप दहन नाम भएको आकाश रूप ब्रह्मको उपासना गर्दछन्, किनभने त्यही हृदय दहरदेखि हजुरको उपलब्धि प्राप्तिको श्रेष्ठ मार्ग सुषुम्ना नाडी मस्तक पर्यन्तम माथितिर गएको छ। यस ज्योतिर्मय मार्गलाई भेटाएपछि जीव त्यही मार्गद्वारा माथि माथि बढ्दै जान्छ र त्यसले फेरि यो संसाररूपी जन्म मृत्युको चक्करमा पर्नु पर्दैन। हे देव, हजुरले नै बनाएका देवता, मनुष्य तथा पशु पन्छी आदि विचित्र योनिमा पहिलेदेखि नै हजुरको अलक्ष्य सम्बन्ध छ। उनीहरूमा कारणहरू रूपले हजुरले प्रवेश नगरे तापनि प्रविष्ट भए झैँ भएर आफैले बनाएका देवता आदिको आकृतिको अनुकरण गरी कहीँ उत्तम कहीँ अधम रूपले प्रकट हुनुहुन्छ। जसरी आगो स्वयं तारतम्य ठुलो सानो रूपले रहित भए तापनि काठको सानो ठुलो रूप अनुसार सानो ठुलो अथवा उत्तम अधम रूपले प्रकट हुन्छ, त्यस्तै कारण ऐहिक एवं पारलौकिक कर्म भोगदेखि विरक्त भएका अर्थात् दुवै लोकको भोग नश्वर हो भन्ने सम्झन लिएका सन्त मानिसहरू आफ्नो निर्मल बुद्धिद्वारा सत्य असत्य आत्मा अनात्मालाई चिनेर जगतको झुट्टो रूपमा फस्दैनन्। बरु यी मिथ्या रूपी योनिमा समेत हजुरको सदा सर्वदा समभावले तथा एक नाथसँग रहने सत्य स्वरूपको साक्षात्कार गर्दछन्, प्रभुकै रूप देख्दछन्। आफ्नै कर्मद्वारा प्राप्त भएको यो मनुष्यादि शरीरमा रहेको कार्य एवं कारण थूल र सूक्ष्म शरीरको आवरणले रहित भएको जीवलाई नै तत्त्वज्ञानी मानिसहरू सम्पूर्ण शक्तिलाई धारण गर्ने हजुर परमात्माको अंश अर्थात् रूप हुनुहुन्छ। यस प्रकारसँग जीव तत्त्वको वास्तविक स्वरूपको विचार गरेर विवेकी मानिस पूर्ण विश्वाससँग संसारबाट मुक्त गराउने हजुरको चरण कमलको उपासना गर्दछन् र तिनैलाई सारा सांसारिक वैदिक कर्मलाई अर्पण गर्ने एक मात्र स्थान सम्झन्छन्। हजुरको चरण कमलको उपासना नगरिकन हजुरको वास्तविक स्वरूपको उपलब्धि हुन सक्दैन। यस मर्त्यलोकमा यही मात्र एउटा साधन छ। हे भगवान, आत्मतत्त्वको ज्ञान प्राप्त गर्नु त अत्यन्त गाह्रो कुरा हो। यसैको ज्ञान गराउनका लागि हजुर नाना प्रकारको अवतार ग्रहण गरी थरी थरीको लीला गर्नुहुन्छ। हजुरको यो चरित्र रूपी सुधा सागरमा डुबुल्की लगाएर जसले संसारको सारा थकाइ दूर गरेका छन्, उनीहरू मात्र परमानन्दमा मग्न रहन्छन्। कुनै कुनै यस्ता प्रेमी भक्त हजुरको लीला कथालाई छाडेर मोक्षको समेत वास्ता गर्दैनन्। स्वर्गादिको कुरा कता हो कता, हजुरको चरणकमलमा हाँस झैँ रमाउने भक्तहरूको मण्डलीमा जहाँ सदा हजुरको चर्चा भइरहन्छ, उनीहरू यतिको आनन्द मान्दछन् कि त्यहाँका लागि आफूले भोग गरिरहेका घर गृहस्थीलाई समेत त्यागिदिन्छन्। हे प्रभु, यस शरीरद्वारा जीवले हजुरको सेवा भजन गर्न सक्दछ। जीवको इच्छा विरुद्ध यसले कुनै काम पनि गर्दैन, बरु उसैको आज्ञा अनुसार आत्महितैषी सुहद र प्रिय व्यक्तिले झैँ आचरण गर्दछ। यस्तो अनुकूल कुलको शरीर पाएर पनि मानिस आफ्ना सच्चा हितैषी प्यारा एवं आत्मरूप हजुरमा प्रेम गर्दैनन्। जीवमा आफ्नो तुल्याउनको निम्तिमा हजुर सदा सर्वदा तयार पनि रहनुहुन्छ। परिवारको लालन पालनमा लागेर आत्मघात गर्नु अत्यन्त खेदको कुरा हो। यो देह गेहदादिको वासनाले गर्दा त्यहाँका सारा व्यक्तिहरू शरीरादिमा नै लाग्दछन् र यसद्वारा त्यसको सुकार आदि अनेक निन्दित योनि ग्रहण गरेर अत्यन्त भयानक जन्म मृत्यु रूप संसार चक्रमा भ्रमण गरिरहनु पर्दछ। हे नाथ, प्राण, मन तथा इन्द्रियहरूलाई आफ्ना वशमा गराएर दृढ योगको अभ्यास गर्ने ठुला ठुला मुनिहरू हृदयमा हजुरहरूको उपासना गर्दछन्। यस्ता मुनिहरूलाई जुन पदको प्राप्ति हुन्छ त्यही पद हजुरसँग वैरभाव राख्ने शत्रुहरूले पनि पाउँदछन्। यो त आश्चर्य मान्नुपर्ने कुरो होइन, किनकि उनीहरू पनि हजुरको स्मरण गर्दछन्। हजुरको स्मरणको महिमा नै विलक्षण छ। त्यसै गरी हजुरको शेषनाग समानका विशाल र सुन्दर बाहुलीमा कामभावले आसक्त भएका परीक्षित अविद्याले ढाकिएको दृढवाला स्त्रीहरू गोपिनीहरू जुन परम पद प्राप्त गर्दछन् त्यही पद हजुरको चरण कमल रूपी अमृतमा डुबुल्की लगाउने अपरिच्छिन्न दृष्टि भएका हामी श्रुतिहरूले पनि प्राप्त गरेका छौँ। यसो हुनु स्वाभाविकै कुरा हो, किनकि हजुर ईश्वर समदर्शी हुनुहुन्छ। हजुरको दृष्टिमा उपासकको परिच्छिन्न अथवा अपरिच्छिन्न भावमा केही अन्तर छैन, केवल सम्झिदिए हजुरलाई पुग्दछ। हे भगवान, यो जगतको सृष्टि हुनुभन्दा अगाडिदेखि नै वर्तमान रहने हजुरलाई यस संसारमा पछिबाट जन्मेको र मरणशील कुन चाहिँ व्यक्तिले जान्न सक्ला प्रभु? कसैले पनि जान्न सक्दैन। स्वयं ब्रह्माजी निर्वृत्ति परायण शौनकादि तथा प्रवृत्ति परायण मरीचि आदि पनि धेरै पछि उत्पन्न भएका हुन्। जब हजुर सम्पूर्ण प्रपञ्च अर्थात् त्रैलोक्यलाई आफूमा लीन गराएर सुत्नुहुन्छ नि, त्यति बेला कुनै यस्तो साधन बाँकी रहँदैन जसद्वारा कि हजुरको साथमा सुतेको जीवले हजुरलाई जान्न सकोस्, किनकि त्यस बखतमा न त आकाशादि थूल जगत बाँकी रहन्छ, न त महतत्व आदि सूक्ष्म जगत। यी दुवैबाट बनेका शरीर एवं यिनको आधारभूत क्षण मुहूर्त आदि कालमा अङ्ग समेत बाँकी रहन्न। कहाँसम्म भनौँ भने सबै वस्तुको बोध गराउने शास्त्र वेद समेत हजुरमा लीन हुन्छन्। यस्तो अवस्थामा हजुरलाई जान्ने चेष्टा नगरेर केवल हजुरको भजन गर्नु नै सर्वोत्तम मार्ग हो। हे प्रभु, कोही असक्तबाट जगतको उत्पत्ति भएको हो भन्दछन्, कोही 21 प्रकारको विद्यमान दुःखको नाशलाई मोक्ष मान्दछन्, कोही कर्मद्वारा प्राप्त हुने लोक परलोकको व्यवहारलाई सत्य मान्दछन्, कोही कोही आत्मालाई भेद देख्दछन्। वैशेषिक, पातञ्जलि, साङ्ख्य, न्याय, मीमांसा नामक दर्शनशास्त्रको माथि कहिएको सबै उपदेश भ्रममूलक हो। मानिस त्रिगुणमय छ। यस प्रकारको भेदभाव केवल अज्ञानले नै हुने हो। हजुर त अज्ञानदेखि पर हुनुहुन्छ प्रभु। तसर्थ ज्ञान स्वरूप हजुरमा कुनै प्रकारको भेदभाव छैन। यो त्रिगुणात्मक जगत मनको कल्याण कल्पना मात्र हो। मनुष्य पर्यन्तरको यो जगतमा असत हो तापनि आफ्नो सत्य अधिष्ठान हजुरको सत्ताले गर्दा सत्य जस्तो देखिएको छ। यसै कारण आत्मज्ञानी मानिस भोक्ता एवं भोग्य रूप सम्पूर्ण जगतलाई अधिष्ठान स्वरूप आत्माको सत्ताले सत्य मान्दछन्। जसरी जुन पाउ परेर सुन पाउ भनेर इच्छा गर्ने मानिस सुनले बनेको कुण्डल वाला इत्यादि पाउँदा यो त सुनै हो भनेर तिनलाई लिन्छ। त्यस्तै गरेर आत्मा निज र चित्त यस जगतमा कारण रूपले प्रविष्ट छ भन्ने सम्झेर आत्मज्ञानी मानिस यस जगतलाई आत्मरूप नै सम्झन्छ। हे प्रभु, हजुर सम्पूर्ण चराचर जगतको आश्रय स्थान हुनुहुन्छ भन्ने सम्झेर जो मानिस हजुरको भजन सेवन गर्दछन् तिनीहरू मृत्युलाई तुच्छ सम्झेर त्यसको शिरमा लात मार्दछन्, अर्थात् जन्म मृत्यु स्वरूप संसारलाई पार गरेर मुक्त हुन्छन्। त हजुरदेखि विमुख रहनेहरूलाई जति ठुलो विद्वान भए तापनि हजुर कर्मको प्रतिपादन गर्ने श्रुति रूपी डोरीले पशुलाई झैँ बाँधिदिनुहुन्छ। तर जसले हजुरसँग प्रेमको सम्बन्ध गरेका छन् तिनकोले केवल आफूलाई मात्र नभएर अरूलाई समेत पवित्र गराइदिन्छन्। हजुरदेखि विमुख रहने त कसैलाई पनि पवित्र गराउन सक्नुहुन्न। हे प्रभु, आफ्नो कुनै इन्द्रिय नभए तापनि हजुर सम्पूर्ण जीवको इन्द्रिय शक्तिको प्रवक्ता हुनुहुन्छ, किनकि हजुर कुनै इन्द्रियको सहायता बिना स्वत सिद्ध ज्ञानवान र स्वयं प्रकाश हुनुहुन्छ। यसै कारणले कुनै काम गर्न हजुरलाई इन्द्रियहरूको आवश्यकता पर्दैन। जसरी साना साना रजौटाहरू आफ्ना प्रजाबाट कर असुल गरेर स्वयं आफूले पनि भोग गर्दछन् र आफ्नो सम्राटलाई पनि बुझाउँदछन्, त्यस्तै गरेर इत्यादि देवताहरू पनि ब्रह्मादि लोकपालहरू आफ्ना अधीनमा प्राणीहरूबाट पूजा ग्रहण गर्दछन् र मायाको अधीनमा भई हजुरलाई बलि चढाउँदछन्, अर्थात् हजुरको पूजा गर्दछन्। जुन जुन काम गर्नु भनेर उनीहरूलाई तोकिदिनु भएको छ, हजुरको डर मानेर त्यो काम अलिकति पनि चाइक्क चुइक्क नगरिकन सावधानीका साथ गर्नु नै उनीहरूले हजुरको बलि चढाउनु हो। हजुरको आज्ञा पालन गर्नु नै बलि चढाउनु हो। हे नित्ययुक्त मायादेखि परम हुनुहुन्छ तापनि जब हजुर मायातिर केवल हेरेर क्रीडा गर्नु खोज्नुहुन्छ त्यस बखतमा हजुरको सङ्केत पाउन साथ जागृत भएको सूक्ष्म शरीर एवं सुप्त कर्म संस्कारले युक्त भएका चराचर प्राणीको उत्पत्ति हुन्छ। हे प्रभु, हजुर परम दयालु हुनुहुन्छ। आकाश झैँ सबैको निम्ति समान एवं निर्लेप हुनाले हजुरलाई परमेश्वरको दृष्टिमा न कोही आफ्नो भन्ने छ न कोही पराई भन्ने छ। वास्तवमा हजुरको स्वरूपमा मन र वाणीको गति छैन। हजुरमा कार्य कारण स्वरूप प्रपञ्चको अभाव हुनाले ब्रह्मा दृष्टिले शून्य समान देखिनुहुन्न हुन्छ, तर त्यस दृष्टिको समेत अधिष्ठा भोक्ता हुनाले परम सत्य हुनुहुन्छ। हे नित्य स्वरूप, शरीरधारी जीवहरू असङ्ख्य छन् र सबै नित्य एवं सर्वव्यापक हुन् भन्ने मानिएको खण्डमा ती सबै हजुर समान नै हुने भएकोले हजुरले उनीहरूको नियन्त्रण गर्नुहुन्छ भन्ने कुरा कसरी मिल्न आउला? ती सबै हजुरबाट उत्पन्न भएका तथा हजुर समान यी सबै जीव तथा यिनको एकता वा विभिन्नता हजुरबाट नै उत्पन्न भएको हो। तसर्थ कारण रूपले यिनीहरूमा व्यक्त भए तापनि हजुर यिनीहरूको नियामक हुनुहुन्छ। वास्तवमा यिनीहरूमा हजुर समय रूपले रहनुभएको छ। तर हजुरको त्यो स्वरूप कस्तो छ सो कुरा कसैले जान्न सक्दैनन्। मैले जानेको छु भन्ने सम्झनेहरूले वास्तवमा हजुरलाई जानेका छैनन्। उनीहरूले त केवल आफ्नो बुद्धिको विषयलाई जानेका छन्, तर हजुर बुद्धिको पहुँच बाहिर हुनुहुन्छ। बुद्धिद्वारा जुन कुरा जानिन्छ त्यो वस्तु त बुद्धिको भेदले गर्दा भिन्न भिन्न ठहरिन्छ। एक बुद्धिसँग अर्को बुद्धिको विरोध प्रत्यक्ष हुनाले निश्चित वस्तु केही ठहरिएन। यसै कारण हजुरको स्वरूप सम्पूर्ण मदेखि एकदमै पर छ। वास्तवमा प्राकृतिकमा मानिसको अथवा यी दुवैको जीव रूपले उत्पत्ति हुने होइन, किनकि वेदमा प्राकृतिक र पुरुष यी दुवैलाई आज अर्थात् अज अर्थात् जन्मरहित भनेको छ। त्यसो भए तापनि प्राणीहरूको जन्म कसरी हुन्छ? अज्ञानले प्रकृतिलाई मानिस र मानिसलाई प्रकृति सम्झनाले एउटाको अर्कोसँग संयोग हुनाले जलबाट बुँद बुँद निस्के झैँ प्राणीहरू उत्पन्न हुन्छन्। बुँद बुँद भन्ने कुनै स्वतन्त्र वस्तु होइन, तर उपादान कारण जल र निमित्त कारण वायुको संयोगबाट उसको सृष्टि हुन्छ। यसपछि यी जीवहरू भिन्न भिन्न नाम एवं गुणको साथमा महलमा फुलको सम्पूर्ण रस तथा समुद्रमा नदीहरू झैँ औषधि शून्य उपाधि शून्य हजुर परमात्मामा लीन हुनुहुन्छ। सम्पूर्ण जीव हजुरको मायाद्वारा बारम्बार बराबर जन्म लिएर संसार चक्रमा चक्कर खाइराखेका छन् भन्ने देखेर बुद्धिमानहरू हजुर परमेश्वरको अत्यन्त भक्ति गर्दछन्, शरण ग्रहण गर्दछन्, किनकि आफ्नो शरण पर्न आउनेहरूलाई हजुर जन्म मृत्युको चक्करबाट छुटाइदिनुहुन्छ। शीत, ग्रीष्म, वर्षा र यी तीन भाग भएको कालचक्र हजुरको भ्रिकुटी विलास मात्र हो। यसले हजुरको शरण नलिनेहरूमा मात्र बारम्बार डर पैदा गर्दछन्। हजुरको सेवा भजन गर्ने भक्तलाई जन्म मृत्यु रूपी संसारको भय कसरी हुन सक्ला प्रभु? हे अजन्मा प्रभु, जसले इन्द्रिय एवं प्राणलाई आफ्नो वशमा राखेका छन्, त्यस्ता योगीहरूले समेत गुरुदेवको चरणको शरण नलिएर दमन गर्न नसकिने एवं अत्यन्त चञ्चल मन रूपी घोडालाई आफ्नो वशमा ल्याउने यत्न गरे भने उनीहरू आफ्नो साधनामा सफल हुन्नन्। यी यत्नद्वारा त उनीहरूले बारम्बार आफूले गरेका कुरामा खेद मान्नु पर्दछ। संसार समुद्रमा परिराखेका सैकडौँ दुःखको सामना गर्नुपर्दछ। माझी नभएको डुङ्गामा चढेर समुद्र पार गर्न खोज्ने व्यापारीहरूले जस्तै उनीहरूको अवस्था हुन्छ। उनीहरू केवल श्रम दुःख मात्र बिताउँछन्। यसकारण मलाई वशमा राख्ने उपाय या केवल गुरु श्रीकृष्णको चरणमा शरण पर्नु हो। यसबाहेक अर्को कुनै उपाय हुँदै हुँदैन, छँदै छैन प्रभु। हे प्रभु, अखण्ड आनन्द स्वरूप र शरणागतको आत्मा हजुर परमात्मा छँदा छँदै मानिसहरूलाई स्वजन, पुत्र, देह, स्त्री, धन, महल, पृथ्वी, प्राण तथा रस आदिले के लाभ छ? ती तुच्छ वस्तुले उनलाई आनन्द दिन सक्दछन्, अर्थात् केही आनन्द दिन सक्दैनन्। यो सत्य सिद्धान्तलाई नजानेर जो मानिस सम्बन्धले हुने सुखमा मात्र रमाइरहन्छ, त्यस्तालाई यस संसारमा कुन चाहिँ वस्तुले सुखी गर्न सक्ला? किनकि संसारमा जति वस्तु छन् नि ती सबै स्वभावैले विनाशी छन्। कुनै न कुनै दिन यिनको अवश्य नाश नभई रहँदैन। सारहीन भएका ती वस्तुले के सुख देलान्? तैपनि मानिसहरूले किन यस्तो तुच्छ वस्तुमा लिप्त भएका होलान्? हे भगवान, जो ऐश्वर्य, लक्ष्मी, विद्या, तपस्या आदिको घमण्डले रहेछन् तिनै निरहङ्कारी ऋषिहरू यस पृथ्वी तलमा परम पवित्र र अरूलाई समेत पवित्र पार्न सक्ने अत्यन्त पुण्यमय तीर्थ स्नान हुन्। किनकि उनीहरूको हृदयमा हजुरको काल रूपी कमल रूपी चरण सदा विराजमान भएको हुन्छ। यसै कारण उनीहरूको पाउको जलले ठुला ठुला पापको पहाडलाई बगाइदिन्छ, जसले एकै पटक मात्र नित्यान्त स्वरूप हजुरलाई परमात्मामा आफ्नो मन समर्पण गर्दछन्। तिनीहरूको समेत मानिसको विवेक, वैराग्य, धैर्य, क्षमा तथा शक्ति आदि गरेका गुणलाई नाश गर्ने घरमा फेरि कहिले पनि फस्दैनन्। जसरी माटोबाट बनेको घडा माटै हुन्छ, माटैमा लीन हुन्छ, त्यस्तै गरेर ब्रह्मबाट उत्पन्न भएको यो जगत पनि सतको कार्य हुनाले स्वयं सत हो भन्ने यो अनुमान तर्कले काटियो, अर्थात् सतबाट प्रपञ्च जगत उत्पन्न भयो। यस कथनबाट एक त एक वस्तुबाट उत्पन्न भएको चिज अर्कै हुनुपर्दछ, त सतबाट सत उत्पन्न नभई अर्कै वस्तु उत्पन्न हुनुपर्दछ। जस्तै जलबाट जल उत्पन्न नभए कमल आदि उत्पन्न हुन्छ। यसबाहेक उपयुक्त अनुमान कहिले कहिले कहीँ कहीँ उल्टो देखिन्छ, जस्तो कि लट्ठीले घडा फुटाउँदाखेरि लट्ठीबाट उत्पन्न भएको घडाको फुट्नु रूप कार्य आफ्नो कारणभूत लट्ठीदेखि समर्थ भिन्न छ। त्यस्तै गरेर काल रूप पुत्र र कारण रूप पिता सर्वथा भिन्न रूपमा देखिन्छन्। यस प्रकारसँग कार्य कारणको एकता सर्वत्र एकनाशको देखिन्न। कारण शब्दले निमित्त करण नलिएर केवल कुण्डलको सुन झैँ उपादान कारण लिएको खण्डमा पनि उपयुक्त अनुमान कहिलेकाहीँ असत्य प्रमाणित हुन सक्दछ। त्यसै कारण यो जगतमा सृष्टिकर्ता भगवान परमेश्वर हुन्। उनी निराकार हुनुहुन्छ। जसले भगवान श्रीकृष्णको आराधना गर्दछ, प्रभु यस्तो हुनुहुन्छ, निराकार, जहाँ सम्झ्यो त्यहीँ हुनुहुन्छ। जसले भगवत तत्त्व बुझ्दछ, जसले भगवानको स्वरूप बुझ्दछ, त्यसले मात्रै मुक्तिको बाटो पाउँदछ। सृष्टिको प्रारम्भमा उत्पन्न भएका आकाशमा विचरण गर्ने ती महात्माहरूले सम्पूर्ण वेद पुराण उपनिषदलाई मथेर यिनको रहस्यमयको सारांश तात्पर्य निकाले। ब्रह्माका मानस पुत्र हे नारदजी, हजुर पनि मानिसको सम्पूर्ण वासनालाई भस्म गरिदिने यस आत्मतत्त्वको उपदेशलाई श्रद्धापूर्वक हृदयमा धारण गरी स्वच्छ स्वभावले पृथ्वीमा विचरण गर्नुहोस्। सुखदेवजीले भन्नुहुन्छ, हे राजन, संयमी ज्ञानी पूर्णकाल नैशिष्ट ब्रह्मचारी नारद सुनेको कुरालाई धारण गर्न सक्दछ। नारद भनेको सुनेको कुरालाई धारण गर्न सक्दछ। भगवान नारायणले यस प्रकारसँग उपदेश दिएपछि उनले बडो श्रद्धासँग त्यसलाई ग्रहण गरेर प्रभुमा स्तुति गर्नुभयो। नारदले भन्नुभयो, सम्पूर्ण प्राणीलाई मोक्ष दिन राम्रो कली अवतार धारण गर्ने परम पवित्र कृति भएका हजुर वसुदेव भगवानलाई नमस्कार गर्दछु। यस प्रकारसँग आदि ऋषि भगवान नारायण उहाँका शिष्यहरूलाई नमस्कार गरिसकेपछि महर्षि नारद स्वयं मेरा पिता महात्मा कृष्णद्वैपायनको आश्रममा गए। भगवान व्यासजीबाट राम्रा प्रकारले सम्मान पाएका नारदजी आसनमा विराजमान भए र अनि भगवान नारायणको मुखबाट उनले जति कुरा सुनेका थिए सो सबै मेरा पिताजीलाई सुनाइदिए। हे राजन, यस प्रकारसँग मैले तिमीलाई मन वचन आदिले देखाउन नसकिने मन वचनको पहुँच बाहिरका र समस्त प्राकृतिक गुणले रहित भएका परब्रह्म परमात्माको वर्णन श्रुतिहरूले कसरी गरेका छन् सो कुरा सुनाइदिएँ। हजुरको प्रश्न पनि त यही नै थियो। वेदस्तुतिको सार भगवान नै यस विश्वको सङ्कल्प गर्नुहुन्छ। यसको आदि मध्य अन्त्य तिनै अवस्थामा एकनाथसँग रहनुहुन्छ।
प्रकृति र जीव यो दुवैको उहाँ स्वामी हुनुहुन्छ। यस ब्रह्माण्डको सृष्टि गरेर उहाँले जीवको साथमा यसमा प्रवेश गर्नुभएको छ र भिन्न भिन्न पुर अर्थात् शरीरको निर्माण गरेर आफैले उनीहरूको नियन्त्रण गर्नुहुन्छ, उनीहरूलाई आफ्नो वशमा राख्नुहुन्छ। जसरी गाढा निद्रामा परेको व्यक्ति आफ्नो शरीरको अनुसन्धान छोडिदिन्छ, आफ्नो शरीरलाई देख्दैन, त्यस्तै गरेर ईश्वरमा प्राप्त भएको अर्थात् तन्मय भएको मानिस मायालाई छाडिदिन्छ, यस जगतलाई एवं आफ्नो शरीरलाई समेत ब्रह्मदेखि भिन्न देख्दैन। भगवान यस्तो विशुद्ध केवल चिन्त मात्र तत्त्व हुनुहुन्छ कि उहाँमा जगतको कारण माया अथवा प्रकृतिको रत्ती पनि अस्तित्व हुँदैन। वास्तवमा उहाँ नै अभय स्थान हुनुहुन्छ। यस्ता उहाँ भगवानको नित्य निरन्तर चिन्तन गरिरहनु नै मनुष्य जीवनको ठुलोभन्दा ठुलो कर्तव्य हो भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। श्री कृष्ण श्रीमन्नारायण भजमन नारायण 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 नारायणं। श्री कृष्ण गोविन्द हरे मुरारे हे।